Hello guys, welcome to my channel The Vlog. आज म तपाईहरुलाई चाहिँ माल्टामा यस्तो अब कमाई कति हुन्छ भन्ने कुरामा यसो म तपाईलाई जेनरल आइडिया दिन जाँदैछु है। भिडियो अन्तिमसम्म हेर्नुहोला र लाइक, सेयर एन्ड सब्स्क्राइब पनि गर्नुहोला। र सर्वप्रथम त अब जुनै पनि देशमा हैन, अब अभियसली स्यालेरीहरू त फरक भइहाल्छ, आफ्नो जबको लेभल कस्तो छ हैन, आफ्नो कुन लेभलको जब छ त्यो अनुसारले फरक भइहाल्छ। र अब विशेष गरी युरोपहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ गभर्मेन्टले प्रत्येक वर्ष चाहिँ अब आवरली रेट, वेज रेट चाहिँ उनीहरूले डिक्लेयर गरेको हुन्छ। जस्तै फर एक्जाम्पल एक घन्टा काम गर्दाखेरिको रेट कति छ त आवरली रेट भनेर त्यो डिसाइड गरेको हुन्छ। र माल्टाको 2025 को रेट चाहिँ 524, 500 हैन, 524 युरोज पर आवरले चाहिँ क्यालकुलेट छ है। र अब हप्तामा जस्तै अब 40 घन्टा काम गर्दाखेरि चाहिँ लगभग 222 युरो जति भेट्न जान्छ हैन। 222 हप्ताको हुँदाखेरि चाहिँ महिनाको मल्टिप्लाई बाई 4 गर्दाखेरि चाहिँ कति भयो भन्दाखेरि चाहिँ लगभग 900 युरो जस्तो भेट्न जान्छ हैन। 900 युरो। अब यताउता ओभर टाइम गरेर तपाईले महिनाको 1000 देखि अब 1200 युरोसम्म तपाईहरुले कमाउन सक्नुहुन्छ यदि तपाई एउटा हुन्छ नि एउटा जेनरल अब एउटा एन्ट्री लेभल जब गर्दै हुनुहुन्छ भने विशेष गरी है। अब त्यो चाहिँ अब तपाई हाउसकिपिङहरू हुनसक्छ हैन, क्लिनिङ जबहरू भयो अथवा वेटरहरू हैन, अनि जति पनि एन्ट्री लेभल जबहरू हुन्छ नि, कमाइ भनेको त्यस्तै 1000 देखि 1200 युरोको तपाईहरुले त्यो रेन्जमा कमाउनुहुन्छ है। र अब त्यति कमाउँदाखेरि चाहिँ के हुन्छ, अब जस्तै तपाईले अब तपाईको लेभल, कामको लेभल तपाई अब हुन्छ नि सुपरभाइजरहरू हुनुहुन्छ, म्यानेजरहरू हुनुहुन्छ भने त अब अभियसली फरक हुन्छ फेरि हैन। तपाईको कतिको स्यालेरी हिसाबले पनि हुन्छ, कतिको चाहिँ अब आवरली रेट पनि हुन्छ। तर धेरै आवरली जस्तै 524 छ भने 8, 9 हैन, 10, 11, 12, अब कति हुन्छ त्यो जब लेभल कुन लेभलको छ त्यो अनुसारले पनि फरक हुन्छ, अथवा स्यालेरीमा पनि हुन्छ, त्यो अनुसारले हुन्छ है। तपाईहरु यदि अब सुपरभाइजर, म्यानेजरहरू त्यस्तो अलिक ठुलो लेभलमा हुनुहुन्छ भने, मैले चाहिँ यो बेसिक अन्डरस्ट्यान्डिङको लागि भन्दैछु तपाईहरुलाई है। र त्यही अनुसारले अब यहाँनिर चाहिँ कस्तो पनि हुन्छ भने जस्तै अब स्यालेरीमा चाहिँ नेसनल इन्सुरेन्स भन्छ क्या, नेसनल इन्सुरेन्स चाहिँ तपाईको 10% जस्तो चाहिँ डिडक्ट हुन्छ है फेरि स्यालेरीहरूमा। अनि नेसनल इन्सुरेन्स हुन्छ अनि ट्याक्स हुन्छ। जस्तै तपाईको धेरै स्यालेरी छ भने तपाईको अलिकति ट्याक्स अलिकति धेरै तिर्नुपर्ने हुन्छ। अब थोरै छ, अब नेसनल मिनिमम वेज छ हैन, अब बेसिक जस्तै अब रेट छ भने त अब तपाईले एकदमै कम पर्छ ट्याक्स चाहिँ है, त्यो हुन्छ। र अब त्यस्तो छ। प्लस अब यहाँनिर चाहिँ अब यो मिडल इस्टको जस्तो खान बस्न त्यस्तोको लागि चाहिँ अब कम्पनीहरूले जेनरली त्यो गर्दैन, एभाइलेबल त्यसरी दिँदैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब आफैले चाहिँ त्यो म्यानेज गर्नुपर्ने हुन्छ, आफ्नो रुम रेन्टहरू, खानेहरू हैन। अनि अब त्यस्तै छ। जस्तै अब हेल्थ केयरहरूमा को कुरामा चाहिँ अब फ्री नै हुन्छ हैन कति कुराहरू चाहिँ। अनि त्यस्तै छ, अब मोटामोटी त्यस्तै हो हैन। अनि तपाईहरुले जस्तै अब महिनामा जस्तै अब कति कमाउनुहुन्छ र त्यो कमाउँदाखेरिको कति ट्याक्स डिडक्सन हुन्छ, कति नेसनल इन्सुरेन्स हुन्छ भनेर तपाईलाई क्यालकुलेट गर्न मन छ भने चाहिँ म तपाईलाई मेरो यो भिडियोको डिस्क्रिप्सनमा चाहिँ म राखिदिन्छु त्यो लिङ्क। त्यहाँबाट तपाईहरुले चाहिँ आफैले पनि क्यालकुलेट गरेर हेर्न सक्नुहुन्छ है, तपाईको कति ट्याक्स पर्न जाँदो रहेछ, कति चाहिँ तपाईको नेसनल इन्सुरेन्स तिर्नु रहेछ र कति आफ्नो चाहिँ स्यालेरी पकेट हुँदो रहेछ, त्यो तपाईँले हेर्न सक्नुहुन्छ। र तपाईँलाई अब हुन्छ नि, अब कोही अहिले नेपाली दाजुभाइहरू कोही अब यस्तो बोल्टहरूमा, यस्तो ड्राइभिङमा हुनुहुन्छ होइन, अब जेनरली त अब यस्तो हस्पिटालिटीमै हुनुहुन्छ, जस्तै अब हस्पिटल सर्भिसमा अथवा किचनहरूमा, सेफहरूमा होइन। अब जति आफ्नो लेभल माथि छ होइन, त्यही अनुसारको फेरि स्यालेरीहरू पनि धेरै हुन्छ है। अब मैले तपाईँलाई यो दिएको आइडिया भनेको चाहिँ एउटा जेनरल्ली एउटा बेसिक, एकदम बेसिक एन्ट्री लेभलमा चाहिँ यतिको हुन्छ, यतिको स्यालेरी ब्राकेट छ भनेर चाहिँ मैले तपाईँलाई आइडिया दिएको हो यो भिडियो मार्फत। र अब तपाईँहरूलाई त्यस्तो अझै कुरै अझै धेरै जान्नु छ, तपाईँको अझै त्यस्तो क्वेरिजहरू छ भने चाहिँ please write down in the comment below in this video होइन, and I will try to answer for you. र यति भन्दै म तपाईँलाई यो माल्टाबाट बाई भन्न चाहन्छु र please like, share and subscribe to this channel, the vlog, and I will keep on updating and see you in the next vlog. Ciao, bye.